हेलो सुदीप, के छ खबर? सन्चै छस्? धेरै दिनमा सम्झिस् त यार।
अँ, अहिलेसम्म ठिकै छु भन्नु पर्यो। अनि दाइ भाउजू सबै सन्चै आरामै हुनुहुन्छ होला नि?
अँ, यता पनि सबै ठिक छ। अनि तेरो सुना, जापानतिरको हालखबर के छ?
के हुनु यार, तँलाई थाहा छँदैछ त, अहिलेको नयाँ पुरानो खबर जे भने नि त्यही कोरोना भाइरस त हो। मान्छे दिन प्रतिदिन कोरोना भाइरसको शिकार भएर मरिरहेछन्। बाहिर निस्कन नि कोरोनाको सन्तासले लकडाउन छ। अनि उताको स्थिति के छ सुना?
के हुनु, यता पनि दिन प्रतिदिन कोरोना सङ्क्रमण बढेको बढै छ। फेरि लकडाउनको दोस्रो सिरिज वैशाख 16 गतेबाट सरकारले लागू गरिदिएको छ। नेपाल सरकारले यस देशलाई कसरी कोरोना भाइरसबाट बचाएर लान सकिन्छ, के गर्दा उचित हुन्छ भन्नु सोच्नुको सट्टा अरू देशले के गर्ला र म नि त्यही गरौँला भनेर सोचेर बस्ने त छन् हाम्रा देशका नेताहरू। अनि कहाँबाट हुन्छ? त्यही नि यहाँ सबैले आफ्नो सेफ्टी आफै गरेका छन्। बाटोमा हिँड्दा मास्क लगाएर हिँड्छन्, आफै सचेत भएर हिँडेका छन् यहाँका मानिसहरू।
ल ल, मेरो अनलाइन क्लास सुरु हुने बेला भयो, पछि कुरा गरौँला, बाई।
ल ल, तँ पनि सेफ भई। अहिलेलाई राखेँ ल, बाई।
ए, ठुल्दाइ पो आउनुभएछ।
नानी, एक गिलास चिसो पानी लिएर आऊ त।
हस्, हुन्छ दाइ।
गर्मी पनि के साह्रो बढेको होला, एक्कासी बाहिर हिँड्नै नसक्ने गरी। उफ।
दाइ, पानी लिनुहोस्।
नानी, भाउजू खै त? अनि राहुल कलेजबाट आएको छैन?
भाउजू कपडा सुकाउँदै हुनुहुन्छ, राहुल दाइ कलेजबाट आउनुभएको छैन। ए, राहुल दाइ पनि आउनुभयो।
राहुल, तँ आइस?
अँ दाइ, आज त छिटै आउनुभएछ त।
अँ, मेरो आज अलिकति काम छिटो सकियो, त्यही भएर छिटो आएँ।
दाइ, खाना खान आउनुहोस्।
ल हिँड।
अब तो बस मैं 21 की हूँ और अभी मेरा सपना शादी करने का नहीं है, एमबीए करने का।
अनि के भइरहेछ के यहाँ? खालि हिन्दी फिल्म हेरेछ, सिरियल हेरेछ।
एमबीए कलेज में ज्वेलरी थोड़ी आउट ऑफ भेजने लगी।
खै ल्याउ रिमोट यता। कति हिन्दी सिरियल मात्रै हेरिरहेको हो के?
अच्छा माँ, एक बात बता, ये लाला थोड़ा दिमाग से फटा हुआ टाइप का आदमी है क्या?
कति बेला सिरियल हेरेछ, कति बेला हिन्दी फिल्म हेरेछ। देश विदेशमा के कसो भएको छ केही थाहा छैन कि तिमीलाई? कहिलेकाहीँ यसो नेपाली समाचार पनि हेर्ने गर के।
मतलब चार कंगन और
र अब सरकारी आर्मीको हस्पिटल, प्रहरीको हस्पिटल र त्यसपछि निजी मेडिकल कलेज होइन, सबैले कोभिड भर्ना गर्नुपर्छ।
अनि बल्ल थाहा हुन्छ कहाँ के भएको छ भन्ने कुरा।
पहिलो कुरा। अहिले पनि हामीले चाहिँ यसलाई 100 बेड, यसले 50 बेड होइन, सबले सबका सबमा भर्ना अनिवार्य, कोभिड नन कोभिड सबै सबका सब भर्ना गर्ने।
कोरोनाको महामारी छ, उसलाई सम्मै छ, खालि सिरियल हेरेछ बस्या छ।
अब पहिला जस्तो कोभिड नन कोभिड छुट्याउने, अब छुट्याइ नछुट्याउने सबै ठाउँ छ्यासमिस छ।
के भयो तपाईँलाई, किन यसरी खोकिराख्नु भएको छ?
खै अचानक के भयो थाहा भएन, घाँटी जलिरहेछ।
तपाईँले त्यो घरमा भएको खोकीको औषधि खानुहोस् त। सन्चो नभए भोलि मेडिकल जाउँला।
कविता, कविता कहाँ जान लाग्यो?
अँ, म कहीँ नै बाथरुम जान लाग्छु। हजुरलाई तातो पानी पनि लिएर आइदिन्छु, हजुर सुत्दै गर्नुहोस्। नानी, बाबु उठ्नुहोस् त, उठ्नुहोस् त, उठ्नुहोस्।
मैले खोकेको देखेर कविता मसँग डराए जस्तो छ।
तेरिका के भयो भाउजू, किन आत्तिको यसरी?
दाइ खोकेको खोकै हुनुहुन्छ, घाँटी पनि दुख्यो भनेर भन्नुभएको छ, हाच्छिउ पनि गरिराख्नु भएको छ। मलाई त डर पो लागिरहेछ, के गर्ने होला?
ए हो र? ल त्यसो भए म यसो हेरेर आउँछु।
एकछिन राहुल, दाइको नजिक कोही पनि जाने होइन, जबसम्म डाक्टर आएर चेक गर्नुहुन्न तबसम्म कोही पनि जाने होइन।
भाउजू, कस्तो कुरा गर्नुभएको हजुरले? दाइको अहिले हामीले ख्याल गरेनौँ भने झन् बिरामी हुनुहुन्छ।
अह, यहाँबाट कोही पनि जाने होइन दाइको रुममा।
यो तपाईँ के भनिरहनु भएको छ भाउजू? दाइलाई अहिले हाम्रो जरुरत छ।
त्यो त हो, तर अहिले हामीले केही गर्न मिल्दैन, बरु डाक्टरलाई फोन गरेर बोलाऊँ।
खै नानी, फोन ल्याउ त।
दाइ छिटो डाक्टरलाई फोन गर्नुहोस्।
डाक्टर साहबले फोन उठाउनु भएन। बरु यसो गर्छु, म दाइलाई हस्पिटल नै लिएर जान्छु।
हुँदैन बाबु, बरु तपाईँ आफै गएर डाक्टरलाई बोलाएर लिएर आउनु।
दाइलाई निकै गाह्रो भयो जस्तो छ, छिटो गएर डाक्टर लिएर आउनुहोस् न।
ल ल, म डाक्टरलाई लिएर आउँछु, तिमी टेन्सन नगर।
नमस्ते।
नमस्ते। ए, बिरामी कता हुनुहुन्छ?
डाक्टर साहब, दाइ आफ्नो रुममा हुनुहुन्छ।
ए ल ल।
बाबु तपाईँ जानु पर्दैन, डाक्टर साहबले आफै चेक गरेर आउनुहुन्छ।
नमस्कार नमस्कार।
नमस्कार डाक्टर साहब।
उठ्न सक्नुहुन्छ? ल उठ्नुहोस् त। ल आँखा खोल्नुहोस् त। ठिकै छ। अर्को ल जिब्रो निकाल्नु त। आत्तिनु पर्दैन। कोभिड टेस्टको लागि म सब रिपोर्ट लिइसकेँ। केही औषधिहरू लेखिदिन्छु, त्यो चाहिँ टाइममा खानुहोस् अनि सब ठिक हुन्छ। आत्तिनु पर्दैन। कोभिड टेस्ट गर्नको लागि स्याम्पल लिइसकेको छु। हेरौँ रिपोर्ट के आउँछ। आशा गरौँ कि कोरोना भाइरस नहोस् भनेर। यदि कोरोना भाइरस देखियो भने आइसोलेसनमा पठाउनु पर्छ। अनि हजुरहरूले नै ख्याल गर्नुहोला, यदि बिरामीको नजिक जानु पर्यो भने मुखमा मास्क, हातमा ग्लोभ्सको प्रयोग गर्नुहोला। र अहिलेलाई म केही मेडिसिन लेखिदिएको छु। यो मेडिसिन चाहिँ टाइममा खुलाउनुहोला, बुझ्नुभयो?
हस् डाक्टर साहब।
हस् त, नमस्कार।
यसैबीच बुटवलमा अस्पताल चाहर्दा चाहर्दै एक जनप्रतिनिधिको मृत्यु भएको छ। कोरोना संक्रमित बुटवल उपमहानगरपालिका 7 का वडा सदस्य नवीन थापा मगरको अस्पतालमा शय्या नपाएर एम्बुलेन्समै मृत्यु भएको हो। श्वास प्रश्वासमा समस्या देखिएपछि थापालाई शुक्रबार राति
नानी, कहीँ तपाईँको दाइलाई?
हे भाउजू कस्तो चाहिने नचाहिने कुरा गर्नुभएको, हिँड्नुहोस् अरू
बुटवलको लुम्बिनी प्रादेशिक अस्पताल लगिएको थियो। त्यहाँ शय्या
यो कोरोनाले
सुत्न।
नपाएपछि प्रिम्स।
नि भ्यायो अब।
अहिले आवश्यकताको 50% मात्रै अक्सिजन उपलब्ध।
कविता, मलाई एक गिलास तातो पानी ल्याइदेऊ त।
भाउजू, भाउजू उठ्नु न,
हजुर नानु।
दाइले पानी माग्नु भएको छ।
ल ल, म तताएर लिएर आउँछु। अब तिमीहरू दाइको रुममा जानु पर्दैन नि, हामीहरू 2 मिटरको दूरी कायम गरेर बस्नुपर्छ, बुझ्यौ? पानी तातिसक्यो, तपाईँ आएर लैजान सक्नुहुन्छ है। अनि आउँदाखेरि मास्क र हातमा ग्लोभ्स लगाएर आउनुहोला।
म आउन सकेको छैन के? राहुलसँग या नेहासँग पठाइदेऊ न, नभए तिमीले लिएर आउँदा पनि त हुन्छ नि कविता।
लिनुहोस् तातो पानी। हे भगवान, मलाई बचाउनुहोस्।
होइन, यो के हरकत गरिरहेछौ के कविता तिमीले? मलाई यस्तो लाग्थ्यो कि मरे पछाडि मान्छेको आफ्नो भन्ने कोही हुँदैन, तर आज म जिउँदो हुँदा हुँदै पनि आफ्नो भन्ने कोही छैन। सबै मदेखि टाढा भए।
मृत्यु यति डरलाग्दो भयानक हुन्छ र? हे भगवान, आज एउटा सामान्य रुगाखोकीको कारणले आज म आफ्नै परिवारबाट टाढा भएको छु। त्यो पनि केही क्षणमै। हे भगवान, मबाट केही गल्ती भएको थियो र भगवान? मलाई यदि कोरोना भाइरस लागेको भए मलाई छिट्टै मृत्यु दिनुहोस् भगवान। म आफ्नो परिवारबाट टाढा भएर बाँच्न सक्दिनँ भगवान। कविता, कविता, ढोका खोल त।
हजुर।
मर्निङ वाक जानु पर्यो क्या। कविता,
स्वाब रिपोर्ट नआउँदासम्म तपाईँ बाहिर जान त के, रुमबाट निस्किन नि सक्नुहुन्न।
कविता, कविता, ढोका खोल भने।
यदि तपाईँ भनेको मान्नुहुन्न र आफ्नै जिद्दी गर्नुहुन्छ भने हामी घर छोडेर जान्छौँ, अनि त्यसपछि तपाईँलाई जे मन लाग्छ त्यही गरेर बस्नुहोस्।
कस्तो कुरा गरेको कविता तिमीले?
इभिनिङ वाक गरे पनि गर्नुहोस्, मर्निङ वाक गरे पनि गर्नुहोस्।
स्वाब रिपोर्ट 2-4 दिनसम्म पनि आएन भने कि म कोठाभित्रै कैदी जस्तो भएर बसौँ?
त्यसरी नै
होइन, आज कोरोनाले कहाँ कहाँ कतिजना मान्छे मरे?
छिमेकी जिल्लाबाट पनि दर्जनौं संख्यामा
ए उठ, खालि मोबाइल हेरेछ बसेछ, न्युज स्युज हेर्नु छैन, यत्रो महामारी चलेछ, खालि मोबाइलमा मात्रै
कोरोना संक्रमितको संख्या दोब्बरले वृद्धि हुन थालेपछि अस्पतालमा शय्याको अभाव हुन थालेको छ। शय्या अभावका कारण
मन्त्रीज्यू, अब हजुरले नै केही गर्नु पर्यो। यसरी दिन प्रतिदिन कोरोनाको डर बढिरहेको छ। दिनमा 200 500 गरेर केसहरू आइरहेको छ, अनि मर्नेको संख्या दिन प्रतिदिन बढिरहेको छ।
200-500 होइन स्वास्थ्य मन्त्रीज्यू, 4-5 जना भन्नुहोस्। जति बढे नि केही छैन। जनतामा कोरोनाको सन्तास बढाउनु पर्छ। तपाईँलाई त थाहा छँदैछ त, मान्छे मर्नदेखि भन्दा म मर्दैछु भन्नेदेखि मान्छे धेरै डराउँछ भन्ने। हामीले अब के गर्नुपर्छ भने जनताहरूको मनमा कसरी हुन्छ कोरोनाको सन्तास बढाउनुपर्छ।
माने तपाईँले भन्नुको मतलब कोरोना भाइरसलाई हामीले राजनीतिक तरिकाले अगाडि बढाउनु पर्यो।
त्यसैले मैले तपाईँहरूलाई इमर्जेन्सी मिटिङमा बोलाएको हो। यो कुनै कोरोना सम्बन्धी कसरी देशका जनताहरूलाई बचाउन सकिन्छ भन्ने बारे बहस गर्न बोलाएको होइन। यो त यस कोरोनालाई हामीहरूले कसरी राजनीतिक तरिकाले अघि बढाउन सकिन्छ भन्ने बारेमा छलफल गर्नको लागि बोलाएको हो। त्यसबारेमा सोच्नुहोस् अनि अघि बढ्नुहोस्। मन्त्रीज्यू।
नमस्कार।
दाइ, यो कोरोना भाइरसले कति मान्छे मर्ने हुन्?
ज्यान गएको छ।
खै कति मर्छन् कति के गर्छन् केही थाहा नै छैन।
पछिल्लो 24 घण्टामा 9196 जनामा भाइरस देखिएको छ।
पछिल्लो 24 घण्टामा 9483 जना कोरोना संक्रमित थपिएका छन्। थप 225 जनाको मृत्यु भएको छ। संक्रमित र मृत्यु दुवैको यो आंकडा अहिलेसम्मकै धेरै हो।
21,316 जनाको PCR र एन्टिजेन परीक्षण गर्दा 9,483 जना नयाँ संक्रमित थपिएका हुन्।
अनि भाउजू, हामीले दाइलाई यसरी भित्र थुनेर राखेर के हामीले सही गरेका छौँ?
के तपाईँहरू मात्रै दाइलाई माया गर्नुहुन्छ? मैले माया गर्दिनँ? मैले त दाइलाई बचाउन खोजिरहेको छु यस कोरोना भाइरसबाट। अब सबै जिम्मेवारी मेरो काँधमा आएको छ।
तर भाउजू, अझै कन्फर्म भएको त छैन नि त दाइलाई कोरोना भाइरस लागेको छ भनेर। सामान्य रुगाखोकी पनि त हुन सक्यो। त्यसै पनि मौसम परिवर्तन भइरहेको छ।
त्यो त स्वाब रिपोर्ट आएपछि मात्रै थाहा हुन्छ। मलाई शङ्का लागिरहेछ, किनकि दाइको अफिसमा त विदेशबाट आउने जाने मान्छेहरूको क्रम एकदमै बढिरहेको छ। यो कोरोना भाइरस भनेको एकदमै भयानक भाइरस हो, किनकि मैले सोसल मिडियाहरूमा हेरिरहेकी छु। त्यसैले तपाईँहरूले मलाई सिकाउनु पर्दैन।
यो सोसल मिडियाले पनि जे पाए त्यही न्युज दिएर मान्छेको मनमा कोरोनाको सन्तास दिन प्रतिदिन बढाइरहेको छ।
भाउजू, दाइलाई केही खाना त दिनुभयो?
यस्तो बेलामा के खानुपर्छ के खानु पर्दैन मलाई केही थाहा छैन।
भाउजू, तपाईँ पनि केही त खान दिनुहोस् दाइलाई।
दाइलाई भोक लागे आफै भन्नुहुन्छ।
भाउजू, यदि दाइलाई कोरोना भाइरस लागेको हाम्रो छरछिमेकीले थाहा पायो भने दाइलाई आइसोलेसनमा पठाइदिन्छन् र हामीलाई पनि। भाउजू।
यदि हामी सबै आइसोलेसनमा गयौँ भने सबैजना एउटै रुममा बस्नुपर्छ। एउटै रुममा बसियो भने बर्डफ्लू लागेको कुखुरा जस्तै कोरोना लाएर मर्न पर्छ।
तपाईँहरूले नि चाहिने नचाहिने कुरा मात्रै सोचिराख्नुहुन्छ के?
भाउजू, हामीले होइन, तपाईँले सोच्नु भएको छ चाहिने नचाहिने कुरो, बुझ्नुभयो?
तपाईँहरूको सेफ्टीको लागि नराम्रो सोच्नु परे नि सोध्छु, र तपाईँहरूको लागि जे गर्नु परे पनि मैले गर्छु।
हेलो, हजुर नमस्कार। हजुर, ए हो र, राम्रोसित हेर्नुभयो नि दाइको रिपोर्ट? हजुर, thank God, दाइलाई कोरोना भाइरस लागेको छैन। हस् डाक्टर साहब, thank you.
के भयो दाइ?
भाउजू, एउटा खुसीको कुरा, हाम्रो दाइलाई त कोरोना लागेको रहेन रहेछ।
ए हो र?
वाउ भाउजू, दाइ ठुलो दाइलाई भेट्न जानु।
नै बाबु, एकछिन रोक्नु।
फेरि के भयो भाउजू?
तपाईँहरूलाई यति पनि ख्याल छैन है सोसल मिडियामा के भइरहेको छ भनेर?
फेरि के भयो भाउजू सोसल मिडियामा?
इटलीमा खोक्ने मान्छेहरूलाई टेस्ट गर्दा रिपोर्ट नेगेटिभ आए पनि उनीहरूलाई 14 दिनसम्म होम क्वारेन्टाइन राख्नुपर्छ। समाचार सुन्नुभएको छैन?
भाउजू, हामीले अनि अरू देशमा जे गर्यो त्यही गर्नुपर्ने भन्ने छ र? के अब दाइलाई हामीले 14 दिनसम्म होम क्वारेन्टाइनमा राख्ने?
मलाई तपाईँहरूको चिन्ता छ, त्यसैले दाइ 14 दिनसम्म होम क्वारेन्टाइन बस्नुहुन्छ।
त्यसो भए आफै जानुहोस् भाउजू।
पागल जस्तो कुरा नगर्नुहोस् बाबु। अब दाइको रुममा 14 दिनसम्म कोही पनि जाने होइन।
भाउजू, भित्रबाट दाइले फोन गरिरहनु भएको छ,
मैले बाहिरबाट ढोका लगाइदिएको थिएँ नि त, त्यही भएर होला।
एकछिन है। हजुर दाइ,
बाबु राहुल, किन बाहिरबाट ढोका लक गरिदिएको? ढोका खोल बाबु, म भित्र बस्दा बस्दा आत्तिसकेको छु। मलाई धेरै गाह्रो भयो बाबु, प्लिज ढोका खोल। मलाई कोरोना लागेको छैन बाबु, म आफूलाई पनि त थाहा हुन्छ नि। अहिलेसम्म सायद रिपोर्ट पनि आइसक्यो होला। मलाई त्यस्तो खालको कुनै लक्षण छैन कि, सामान्य खोकी मात्रै लाग्यो हो। मलाई एकदम डर लागिसकेको छ, प्लिज ढोका खोल न मेरो भाइ।
ल ल दाइ, पछि कल गर्छु, अहिले म बाहिर छु है।
मैले बुझेको छु कोरोना भाइरसको कारणले तिमी मसँग झुट बोलिरहेछौ। प्लिज, त्यस्तो केही छैन मेरो भाइ। तिम्रोको मन त कोरोना भाइरसभन्दा पनि ठुलो भाइरस रहेछ।
यसरी जनताहरू आइसोलेसनको पोलिसीले सबै घरमा बस्यो भने के हुन्छ?
मने सबै टिभीमा, अनलाइनमा, मोबाइलमा व्यस्त हुन्छन्।
एउटा ठुलो अनलाइन मार्केट खोल्ने, सबै त्यहीँबाट हुन्छ। अब बिएमएचडी, फोपीएफ, डिस होमबाट फिल्महरू हेर्छन् नै जनताहरू। त्यसपछि त जे मिडियाले भन्यो त्यही विश्वास गर्छन् जनताहरूले। जहाँ भिडभाड धेरै हुन्छ सबै बन्द गर्नुपर्छ। यस कोरोना भाइरसबाट हामीहरूले जति सकिन्छ धेरै फाइदा लिनुपर्छ।
हामीहरूको मन निकै खराब छ। कसैलाई मारेर डर देखाएर कसरी हुन्छ? आफूले फाइदा लिने सोच्छौँ।
स्वास्थ्य मन्त्रीज्यू, अब हामीहरूले जनताहरूबाट फाइदा लिने दिन आए। जानुहोस्, डेथ स्टेटमेन्ट गराउनुतिर लाग्नुहोस्।
अनि मिडियामा दिनुहोस्।
म कसरी सहेर बाँच्नु धिक्कार लाग्न थाल्यो आज आफ्नै जिन्दगी। बस पुग्यो मलाई, भयो र।
दाइ, हजुरलाई कोरोना भाइरस लागेको छैन।
दाइ, हजुरलाई केही भएको रहेनछ।
बस पुग्यो मलाई।
दिल्लीमा अक्सिजन अभावलाई लिएर कडा कदम चाल्न बाध्य नपार्न मोदी सरकारलाई सर्वोच्च अदालतको चेतावनी। आज पनि संक्रमित 4 लाख नाघे, 3900को मृत्यु।
Thank you corona virus. आज मलाई को आफ्नो को पराई भनेर चिन्ने अवसर मिल्यो,
र पोखरा थन्डर्ससँग 3-1 गोलले पराजित हुँदै लिगबाट निस्कियो।
जसलाई मैले आफ्नो सर्वस्व ठाने
पोखराको
र जसको लागि मैले आफ्नो सारा इच्छा आकाङ्क्षा त्यागेँ, जसलाई मैले आफूलाई भन्दा पनि बढी माया गरेँ।
कोरोना संक्रमणबाट थप 50 जनाको ज्यान गएको छ।
तर आज म बिमारी हुँदा कसैको साथ पाइनँ।
पछिल्लो 24 घण्टामा 9,196 जनामा भाइरस देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 19,987 जनामा परीक्षण गर्दा पीसीआरबाट 923 जनामा संक्रमण देखिएको हो।
भन्छन् नि, दुःख पर्दा
यस्तै एन्टिजेनबाट 495 परीक्षण गर्दा 173 जनामा भाइरस भेटिएको छ।
आफ्नो भन्ने कोही हुँदैन, सबै पराई हुन्छन्,
काठमाडौँमा 3,089, ललितपुरमा 647 र भक्तपुरमा 374 सहित उपत्यकामा मात्रै 4,100 जना संक्रमित थपिएका छन्।
कसैले नसम्झिँदा रहेछन्।
यो सँगै देशभर सक्रिय संक्रमितको संख्या 78,626 पुगेको छ।
तर कसैले नसम्झे पनि भगवान्ले सम्झिन्छ भन्छ।
तीमध्ये 5860
र आज म पनि त्यही अवस्थामा पुगेँ। भगवान्, मलाई माफ गरिदेऊ भगवान्, मैले मान्छे चिन्न सकिनँ।
700 संक्रमितमा आइसियुमा मन्त्रालयले जनाएको छ। 1000 संक्रमित भने घरमै छन्। संक्रमणबाट मृत्यु हुनेको संख्या 279 पुगेको छ।
दिल्लीमा अक्सिजन अभावलाई लिएर कडा कदम चाल्न बाध्य नपार्न मोदी सरकारलाई सर्वोच्च अदालतको चेतावनी। आज पनि संक्रमित 4 लाख नाघे, 3900को मृत्यु।
नमस्कार। विश्वमा फैलिँदै गरेको कोरोना भाइरसले गर्दा धेरै मानिसहरूको ज्यान गएको छ। यदि हामीले यस कोरोना भाइरसलाई कन्ट्रोल गर्न सकेनौँ भने नेपालमा भएको 30-40% पपुलेसनमा कमी आउँछ। त्यसैले यस कोरोना भाइरसबाट जनताहरूको सुरक्षा कसरी गर्ने भन्ने कुरालाई मध्यनजर गर्दै देशभर पूर्ण लकडाउन गरिएको छ। सबै सरकारी कार्यालय, प्राइभेट अफिस, होटल, सिनेमाघर, रिसोर्ट सबै बन्द गर्नुहोला। अब हामीले जति सक्छौँ घरमै बसेर अनलाइन सेवा प्रयोग गरौँ र आफ्नो ज्यानको सुरक्षा गरौँ। यदि यस लकडाउनलाई कसैले उल्लङ्घन गरेको पाइएमा कानुन बमोजिम कारवाही हुनेछ र लकडाउन नखुल्दासम्म हिरासतमा लिइनेछ। हामीले कोसिस गरिरहेछौँ कि यस कोरोना भाइरसलाई कसरी कन्ट्रोलमा ल्याउने भनेर। हामीले लकडाउन नेपालभर 20 दिनको लागि गरिएको छ। यदि कोही बिरामीलाई चेक गर्दा कोरोना भाइरस नेगेटिभ आयो भने उसलाई पनि घरमा 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्न आग्रह गर्दछु। हामीले नेपालभर जेठ 14 गतेसम्म लकडाउन गरिएको छ।
होइन, यो कोरोना भाइरसबाट जनता बचाउँदैछ कि डराउन दिँदैछ? यो सरकार के हो के?
महामारीमा सामाजिक दूरी कायम गर्न जरुरी छ, तर आपसी सहयोग पनि उत्तिकै जरुरी छ। तपाईँ हाम्रो सानो सहयोगले हाम्रो वरपर छरछिमेकमा कसैको जीवन रक्षा गर्न सक्छ। त्यसैले कृपया सहयोगी भावनालाई मर्न नदिउँ। कृपया सहयोगी भावनालाई मर्न नदिउँ।